कुनै पनि विद्वानले हाम्रो धर्म हिन्दू भन्न आउँछ भनेदेखि रामले कुन ठाउँमा म हिन्दू भनेको छ, कृष्णले कुन ठाउँमा हिन्दू भनेको छ? राम पनि सूर्यवंशी थारुवंशी नै हुनु नि, अब बुद्ध पनि थारुवंशी नै थिए। हामी त कोही मङ्गोलियाले आएको, यहाँ गुरुङ पनि मङ्गोलियाले आएको होइन, मगर पनि मङ्गोलियाले आएको होइन, राई लिम्बू यिनको त थलो छ। अब यिनले तिम्रो थलो चाहिँ अब के अरे सिन्धुबाट आएको भनेर हामी मान्छौँ, हाम्रो त यहीँ हो थलो, हाम्रा ऋषि छन् यहाँ, यहाँ मुनि छन्, हाम्रो थलो छ। यिनीहरूलाई तहस नहस गर्दैनौँ तबसम्म हाम्रो कुरा यहाँ लागू हुँदैन भन्ने कुरा त यिनीहरूले आजभन्दा 100-200 चान्चुन वर्ष अगाडि मेकालेद्वारा नै लगिसकेका थिए। अँध्यारो अँधेरै हुन्छ, उज्यालो उज्यालै हुन्छ। तर जब
हिमाल अनलाइन टिभी। 2068 को जनगणना अनुसार नेपालमा 125 जातिहरू र 123 भाषाहरू रहेको तथ्याङ्क छ। यी सम्पूर्ण जातिहरूको आफ्नै प्रकारको संस्कार, संस्कृति र पहिचान रहेको पाइन्छ। आम नेपालीमा अझै पनि यी सम्पूर्ण जातिहरू कहाँबाट कसरी आए भन्ने कौतूहलता छ। एउटै देशमा रहे तापनि धर्म, संस्कार, संस्कृति कसरी फरक हुन गयो भन्ने विषय आज पनि खोज र अनुसन्धानकै क्रममा छ। बुद्ध को थिए, राम को थिए भन्ने विषयमा पनि फरक फरक खालका धारणाहरू पाइन्छन्। आज म विशेष गरी यी सम्पूर्ण प्रश्नहरूको जवाब खोज्दैछु योगी बलभद्रनाथबाट। उहाँ नेपालको इतिहास, धर्म, संस्कृतिका अध्येता र खोज अनुसन्धानकर्ता हुनुहुन्छ।
वैदिक सनातन भनेको यहाँ बस्ने जति पनि ओमकारलाई मान्ने, बाबुआमालाई देवता भन्ने, अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भन्ने जुन हाम्रो मानव संस्कृति अन्तर्गत काम गर्ने यी सनातन हुन्। सनातन भने हिजो कुलधर्म सनातन, बाउ बाजे जिजु च्याप्जु अघिदेखि जुन परम्परा जुन ठाउँमा चाहिँ जे जसरी गरिआएको छ त्यो गर्ने भनेको सनातन धर्म भयो। अब जो हिन्दू भनिएको छ, हिन्दू भनेको चाहिँ के हो त भन्दाखेरि हिन्दू भनेको हाम्रो मूल अवस्थल भनेको हिमाल होइन, गौरीशङ्कर अथवा कैलाश। कैलाशबाट चाहिँ हामी यतातिर गए पनि पूर्व उत्तर दक्षिण दसैँ दिशा जता गए पनि अनि अब हामी दक्षिण एसियातिर आउनेको लागि के भयो त, हिमाल माथि भयो, पानी आएछ त्यहाँबाट, कर्णाली नदीको किनार किनारे हामी आएको हो। कन्याकुमारी जब पुगेपछि त्यसलाई के भन्छन् त, अहिले हिन्द महासागर भन्छौँ नि हामी, हिन्दू सागर, यसको नाम इन्दु सरोवर, इन्दु भनेको चन्द्रमाको देवताको हो। अनि त्यहाँबाट जब हामी झरेर त्यहाँसम्म पुगिसकेपछि ओहो हामी कहाँबाट आयौँ त, हाम्रो थात थलो के थियो, थात थलो त सम्झिनु पर्यो नि आफूले। अनि त्यो सम्झिएर चाहिँ माथि फर्किँदाखेरि हिमालया समारभ्य यावत हिन्दू सरोवरम, इन्दु सरोवर हिन्द महासागरसम्म आइसकेपछि अनि यो ही र इन्दुको चाहिँ जोड गरिसकेपछि हिन्दू भयो। यो धर्म पनि होइन, जात पनि होइन। यहाँभित्र बस्ने हिमालदेखि लिएर जुन ब्रह्मपुत्रमा पानी आउनेदेखि पश्चिम, सिन्धुमा पानी आउनेदेखि पूर्व, अरब सागर र यो हिन्द महासागरदेखि माथि, यो हिमालयदेखि मुनि कैलाशको चाहिँ पानी आउनेदेखि यता आउने ब्रह्मपुत्रमा कैलाशको पानी जान्छ, त्यो पानी आउनेदेखि यताको जग्गा यो हिन्दुस्तान। हिन्दू भनेको यो समष्टि हिमालबाट लिएर हिन्दू सरोवरसम्म यी बङ्गलादेश सबै हिन्दू नै हो। अहिलेको अफगानिस्तान पनि हिन्दुस्तानैभित्र पर्छ। अहिले यो पछि मानिसको बुद्धि विकृतिले गर्दा अनि यो हामीले जुन वास्तवमा मानवता र मानव धर्मको चाहिँ विस्मृति गर्दाखेरि, धर्मको अपव्याख्या गर्दाखेरि, अब अहिले त तपाईँहरूले देख्नुभएको छ हामी त सनातनी थियौँ। हिजो यहाँ विष्णु र ब्रह्मा कुनै देवताको हाम्रो बुद्धको हामीसँग भेट थियो, हामी बुद्धको मन्दिरमा नि गएर नमस्कार गर्थ्यौँ, अब विष्णुको मन्दिरमा नि गर्थ्यौँ भनेदेखि अब अहिले केही दशक तपाईँहरूको जन्म भन्दा यतैको तपाईँहरूले देख्ने पाएदेखि यहाँ धर्मको आवरणमा कतिवटा मुकुन्डा यहाँ घुमिराखेका छ, यिनले कति चाहिँ विकृति ल्याइराखेका छन्, यो कुरा त तपाईँहरूलाई थाहा छ नि होइन। अब यहाँ हाम्रो धर्म भनेको जसको चरित्र राम्रो छ, जसले आफूले दुःख पाएर नै अर्कालाई सुख दिन्छ, हाम्रो वैदिक सनातनले त्यसलाई देवता मान्छ। दुःख जसले आफ्नो सुखको लागि अर्कालाई दुःख दिन्छ त्यसलाई राक्षस मान्छ।
यो तपाईले केबाट हेर्नुहोस् त भन्दा राम भगवान एउटा चाहिँ अयोध्याका चाहिँ राजाका छोरा होइनन्, जसलाई रावण भनिन्छ। विश्वशर्माका छोरा त्यो रावण होइनन्, तर ऊ ब्राह्मणका छोरा थिए, उनी क्षेत्रीका छोरा, क्षेत्रीय कर्म गर्थे उनीहरूले, यिनीहरूले ब्रह्म कर्म गर्थे। तर उसले आफ्नो सुखको लागि अर्कालाई दुःख दिएको कारणले उसलाई राक्षस संज्ञा दियो। रामले एउटा मर्यादा स्थापन गर्नुको कारणले गर्दाखेरि उनलाई देवताको कर्म दियो अनि देवदानव यसरी रह्यो हैन। र त्यहाँसम्म पुग्दाखेरि ही र इन्दुको चाहिँ संसर्ग भएपछि हिन्दू भयो। तर धर्म चाहिँ के छ त भन्दा सनातन, वैदिक र अवैदिक, आगम र निगम। वैदिक भनेको जुन वेद प्रणीत रूपले आएको छ, यसभित्र वेद यो जुन हाम्रो सनातन धर्मभित्र निगम र आगम दुईटा छ। निगम भनेको वैदिक रूपले चल्ने, आगम भनेको जस्तै कि अब नाथहरू योगीहरू यिनीहरूले वैदिक रूपले गर्दैन, हामीहरूको पनि वैदिक निगम आगमले गरिन्छ हैन। निगम वेदले जस्तै कि मरेपछि 13 दिन क्रिया गर्ने, श्राद्ध गर्ने, यो वैदिक निगम भयो हैन। आगम भनेको अब मरे हो, त्यहाँ साधुहरू मरिसकेपछि तिनीहरूको क्रिया बस्छन् र बस्दैनन्, अनि उनीहरूले चाहिँ त्यसलाई निगमको तत्त्व उसले त ओम त त्यसमा पनि लाग्छ, ओमकार परिवार भए हैन। त्यसरी निगम आगम, अनि त्यही भित्रमा जस्तै कि गुरुङहरू अनि अब लामाहरू यिनीहरूले निगम मार्गबाट चल्छन्, निगम आगम ओमकार परिवार। अब यो जति पनि राई लिम्बू किराँत हामी अलग भनेका छन्, उनीहरूले ओम मान्छन् कि मान्दैनन्, तर परम्परा सनातन चाहिँ उनीहरूको देशकाल परिस्थिति अनुसार उनीहरूले आफ्नो पूजा, आफ्नो पद्धति, वेशभूषा, भाषा, ठाउँ अनुसार जेसुकै गरे पनि ओम त मान्छन् नि। त्यो ओमकार मान्नेले जुन गरिराखेको छ आफ्नो युगौँदेखि त्यो भयो। अब त्यसै मध्येमा जस्तै कि अब त्यहाँ कुनै हाम्रो यो विशालता छ जहाँ जुन चिजले बहुजनलाई दुःख दिन लाग्यो भनेदेखि त्यो मौलिकतालाई हनन नगरिकन त्यसलाई चाहिँ फेरि सुधार्ने चाहिँ हाम्रो पद्धति छ क्या। जस्तै कि बुद्ध आजभन्दा 2500 वर्ष हुनुभयो होइन, तर हाम्रो अहिले हिन्दू भनिएको छ सनातन धर्म त अनादिकालको हो नि होइन त। तर त्यहाँ आइसकेपछि बुद्धसम्म आउँदा कतिवटा चाहिँ हामीले भगवान मान्यौँ त तँ एउटै विष्णु भनेर बुद्धलाई नै हामीले विष्णु मानेसम्म छैन होइन। अनि त्यसरी नै त्यो धर्म र पथ भन्ने कुरा त्यो मौलिक मूललाई नछोडेर, ओमलाई नछोडेर अनि मानवता, आत्मा, परमात्मा, जीवात्मा जुन अध्यात्मतालाई नछोडिकन चाहिँ आउने धर्म वैदिक सनातन भनिन्छ। अब त्यो निगम आगम दुईटैमा पनि त्यो सनातन छ। विगत केही समय पहिला यो दक्षिण एसियामा बाह्य शक्तिले चाहिँ यसलाई खान लागेको कुरा सर्वविदित छ। अनि यिनै विषयवस्तुहरूमा उनीहरू टिक्न नसकेर बाहिर गइसकेपछि अनि उनीहरूले यहाँ के गर्ने त यसलाई बस गर्न भन्दाखेरि फुटाल राज गर भन्ने भावले उनीहरूले एसियामा चाहिँ केही गर्नको लागि हामीलाई फुटाउने मानेमा हामी नवम अवतार बुद्ध रूप धारणम भनिराखेका छौँ होइन, बुद्ध अलग हो हिन्दू अलग हो भन्ने कुरा चाहिँ हाम्रो मनमस्तिष्कमा शासन प्रशासनहरूबाट पनि शिक्षा दीक्षाको चाहिँ अलिकति ब्लकले गर्दा उनीहरूले आफ्नो संस्कार संस्कृति बुझ्न नसक्ने परिवेश बसेको थियो। त्यो परिवेशमा त्यो आवरणमा चाहिँ उनीहरूले आफ्ना रङ यहाँ डालेर हाम्रो मन मस्तिष्कलाई परिवर्तन गर्ने काम भयो। त्यो हाम्रो मानिसहरूले यथार्थतालाई लिएर चाहिँ बुझाउने अहिलेसम्म पनि प्रयास भएको छैन। किनभनेदेखि अहिले तपाईँलाई उदाहरणको रूपमा बुद्ध जन्मेको त तपाईँ यहीँ जन्मेको हुनाले थाहा छ नि, लुम्बिनीको तिलौराकोट हो नि, बुद्ध बिहारमा जन्मिया हो त हो। अब यहाँनिर त्यो भनियो भनेदेखि जस्तै कि हामीले आदि प्रयाग भनेर चाहिँ हाम्रो शास्त्रहरूमा, हाम्रा पुराणहरूमा, इतिहासमा पाइएको छ। त्यो आदि प्रयाग भनेको हाम्रो यहाँनिर छ भनेदेखि अहिले प्रयाग भनेर चाहिँ त्यो युगौँको कुरा जहाँ समुद्रको पानीले छोडेको छैन, विज्ञान ज्ञान दुइटैले हेर्दा पनि थिएन, त्यहाँ त्यो प्रयाग भन्न को गएको थियो त? थिएन। तर उनीहरूले त्यहाँभित्र केही होला उनीहरूको, अहिले उनीहरूले त्यसरी गरे जस्तै अनि हामीले बिर्सेर अनि यसलाई रूपको बेरूप अनि बुझ्नेले आफ्नो भुस बेच्यो, अब नबुझ्नेले चाहिँ हाम्रो चामल पनि कुहिँदैछ। हाम्रो धर्म पो हिन्दू होइन होला त, तर हिन्दू होइन भन्छन् भनेदेखि कहाँबाट गयो त? यिनीहरू हिमालबाट झरेर तलसम्म जाने, यिनी सबै यहीँबाट गएका हुन् तलसम्म होइन। अझै यति मात्रै नभइकन विश्वसम्म पनि यहीँबाट गएको हामी पुष्टि गर्न सक्ने चाहिँ हामीसँग प्रमाण छ। सबैको आदि थलो यही हो भन्ने कुरा चाहिँ छ भनेदेखि अब यिनीहरू हामी यहाँका होइन भने कहाँबाट आए यिनीहरू? त्यो मङ्गोल कहाँ, मङ्गोलिया भने त यहाँ होइन, त्यो बेलामा मङ्गोल चाहिँ जब मङ्गोलियाबाट आए भने यहाँ को थियो त? उहाँहरूले म जिउँदै मरे, मेरो केही पनि छैन भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँले हेर्नुपर्छ, खोज्नुपर्छ। जस्तै कि अहिले त्यो बिचको चाहिँ हाम्रो गल्तीले, शिक्षाको चाहिँ दरिद्रताले, जसलाई कि शिक्षा दिनु हुँदैन, अब कुनै विद्वानहरूले दुनियाँलाई भेडो बनाऊ भने जस्तै विद्या हराए कास्की जानु, न्याय हराए गोर्खा जानु भन्ने कुरा त हामीले सुनेका छौँ नि। आज न्याय हरायो भने कहाँ जाने? आज पनि हराइराखेको छ न्याय, होइन? विद्या आज पनि अहिलेसम्म पनि हाम्रो त झन् हराउनु मात्रै होइन, सिद्धिसक्यो। हाम्रो आफ्नो विद्या छ त अहिले, गुरुकुल छ त, हाम्रो संस्कार संस्कृति धान्ने कुरा छ छैन। तर यो बेलामा पनि हामीले केही खोज्न सकेका छैनौँ। अनि त्यही अवस्थामा उनीहरूले छोपेर, अङ्ग्रेजहरूले जब 200 वर्ष 300 वर्षसम्म त्यहाँ राज्य गर्दाखेरि त्यसलाई छोपेर अनि तिनीहरूले यहाँ जब उनीहरू त भाग्नुपर्ने, टिक्न नसक्ने भएपछि त्यो बेलामा यहाँ अहिले पाइलो टेक्नको निमित्त फुटाल राज गर भन्ने किसिमले त्यो जुन समाजलाई हाम्रो पनि विकृतिले जब सुगौली सन्धि पश्चात हाम्रो विशाल गोर्खा राष्ट्रलाई नेपाल भन्ने नामले चार भागको एक भाग रहिसकेपछि अब त्यो त के हामीले हाम्रो रगत समेत उसलाई समर्पण गर्ने एउटा पद्धति बढेर गोर्खा सैनिकलाई अहिले चाहिँ समातेर हामी नेपाली सेनामा सीमित भयौँ, जसले तिस्ता काँगडा गरेको थियो। तर त्यो तिस्ता काँगडा बनाउने त्यो सेना के थियो त भन्दा विश्वलाई नै म हडप्छु भन्ने शक्तिलाई पनि उसले चाहिँ एउटा सबक दिन सक्ने शक्ति थियो। उसको प्रताप भनेको अस्तिसम्म थियो। अब अहिले यहाँको हाम्रो मुटु कलेजो चाहिँ सिद्धियो अब यिनीहरूको भनेपछि अहिले त्यसलाई पनि गोर्खा शब्दलाई चोर्खा बनाउन लागिराखेका छन्। उनीहरूले त्यो याद गर्नुपर्छ। जबसम्म यहाँको भेष भाषा भूषा धर्म संस्कृति परम्परामा भेद डाल्दैनौँ, यिनीहरूलाई तहस नहस गर्दैनौँ, तबसम्म हाम्रो कुरा यहाँ लागू हुँदैन भन्ने कुरा त यिनीहरूले आजभन्दा 100-200 चान्चुन वर्ष अगाडि मेकालेद्वारा नै लगिसकेका थिए। हो, त्यही आवरणमा मेलमिलापको सुगौली सन्धि मेलमिलापको आवरणमा नेपालीको चाहिँ सम्पूर्ण चिजको पतन, नेपालीलाई अहिलेसम्म कसैसँग हावा पानी केही चिज पनि हामीले कसैको चाहना गर्नु पर्दैन, त्यस्तो किसिमसँग हामी त्यस्तो ठाउँमा हामी बसिराखेका छौँ भनेदेखि अनि आज किन यिनीहरूले चाहिँ भरियाहरूलाई ओहो ती बाहिर गएका चाहिँ हाम्रा रगत यहाँ आए भनेदेखि ओह के गरी पाल्ने, के गरी खाने? जसलाई भगवान्ले जन्म दिएपछि उसलाई खानको रुखा छ छैन। तर अर्को कुरा फर्केर हेर्नु नि, यहाँ के को कमी छ त? त्यो कमी देखिने आँखा हाम्रो कुन बेला फुट्यो त भन्दा जुन बेला सुगौलीको सन्धि भएको थियो, त्यो सुगौली सन्धि भएको बेलामा यहाँ नेपालका सम्पूर्ण चिज भएका थिए र ततै समयमा के भयो त शिक्षा पनि हाम्रो चाहिँ बन्द भयो। त्यो शिक्षा बन्द भएको बेलामा चाहिँ उनीहरूले आएर अनि यहाँ विभिन्न किसिमका चाहिँ आफ्ना अझ त उता दार्जिलिङमा बसे, अलगढामा बसे, त्यहाँबाट पनि केही चिज आए र अनि त्यसरी यसको प्रभाव गरेर हामीलाई फुटाउने काम गर्दै गर्दै जाँदाखेरि जब अहिलेको ध्वस्त अरूले चाहिँ पारिसकेपछि हाम्रा राज संस्था समाप्त गरे, धर्म समाप्त गरे, निरपेक्ष गरे, त्यो गरिसकेपछि त झन् उनीहरूको खुसियाली बसन्तपुरमा चाहिँ पृथ्वीनारायण शाहदेखि रोकिएको चाहिँ हाम्रो नेपालको खुला आकाशमा हामीले चाहिँ विजय पताका लहराउन पाएका छौँ भन्ने जुन शक्ति थियो नि, त्यो शक्तिले यिनीहरूलाई उल्टो बुद्धि दिएर तिमीहरू होइनौ, किन होइन, मङ्गोलियाबाट आएको मङ्गोल हुने भनेदेखि यहाँको को छ देखाउनु पर्यो, त्यो जसले त्यो बुद्धि सिकाएको छ त्यसलाई पनि देखाउनु, त्यसले पनि देखाउनु पर्यो, भणाउन पाइँदैन। जब भाँडिन्छ भनेदेखि मङ्गोलियाले आएको भने मङ्गोलिया जानुपर्छ, यहाँको त छ, हामी त कोही मङ्गोलियाले आएको, यहाँ गुरुङ पनि मङ्गोलियाले आएको होइन, मगर पनि मङ्गोलियाले आएको होइन, राई लिम्बू यिनको त थलो छ। अब यिनले तिम्रो थलो चाहिँ अब के अरे सिन्धुबाट आएको भनेर हामी मान्छौँ, हाम्रो त यहीँ हो थलो, हाम्रा ऋषि छन् यहाँ, यहाँ मुनि छन्, हाम्रो थलो छ, घडेरी छ होइन। यसरी गर्दाखेरि मैले यही कुराको लागि हामी ओमकार परिवार वैदिक सनातन हो, हिन्दू भनेको हाम्रो समुदाय अथवा हिन्दू भनेको त मैले अघि भनिसकेँ, पाटनमा बस्नेलाई पाटनै भन्छन्, पाटन धर्म हो कि जात हो कि के हो त त्यो? त्यस्तै यो ही र हिन्दूको बिचमा बस्ने, यहाँ कुकुर पनि हिन्दू, बिरालो पनि हिन्दू, मुसलमान पनि हिन्दू, यो हाम्रो धर्म हिन्दू होइन। अहिले पछि अब यदि त्यो हो भने कुनै पनि विद्वानले हाम्रो धर्म हिन्दू भन्न आउँछ भनेदेखि रामले कुन ठाउँमा म हिन्दू भनेको छ, कृष्णले कुन ठाउँमा हिन्दू भनेको छ? विगत जब मुसलमान र अङ्ग्रेजको चलखेल भारतमा भइसकेपछि हिन्दू शब्दको चाहिँ त्यसलाई हिन्दुस्तान भनेर बनाइसकेका थिए उनीहरूले। अनि हाम्रा नेपालका सिपाहीहरू त्यो अङ्ग्रेजको सहयोग गर्न जाँदाखेरि हिन्दुस्तानी सिपाही भन्ने त तपाईँले सुन्नुभएको छ नि अहिलेसम्म। हाम्रो त वैदिक सनातन हिमवत्खण्ड यहाँ यो हिन्दू राज्यभित्र छैन। यो हामीले होइन भनेदेखि त्यो हिन्दुस्तानी सिपाही भनेको त बुढाबुढीसँग अहिले पनि सुन्न सक्नुहुन्छ। त्यहाँ इन्डियालाई, अहिले वर्तमानको इन्डियालाई हुन त त्यो सबै हिन्दू नै हो, तर विकृति धार्मिक रूपले चाहिँ हिन्दू धर्म बनाइदिएको विदेशीले र हामीले नबुझेर फुटाउनको लागि बनाएको चिज हो। हाम्रो सनातन धर्म हो। ब्राह्मणैभित्र पनि एउटै प्रकारको पूजा सबैले गरेका छ त छैन। क्षेत्रीभित्र पनि एउटैले सबै प्रकारको पूजा गरेका छैन। पूजा पद्धति उपासना ठाम अनुसारको अलग अलग छ। त्यसलाई के भन्छन् त सनातन। बाउले जे गर्दै आछ तपाईँले सुमन त्यही गर्दै ल्याउनु भएको छ। राई लिम्बूमा पनि एउटै प्रकारको सबैको छैन। अब गुरुङ मगरहरूमा नि छैन। अब यिनीहरू हामी मङ्गोलबाट आयो भन्छौँ भने हामीले जानेको कुरा हो भने त यिनका थलो थात घडेरी यहीँ छ, ऋषिमुनि यहीँ छन्। अब हामी अब जस्तै गुरुङ मगर यी समाजमा चाहिँ हामीहरू हिन्दू होइनौँ भन्छन् भनेदेखि अब त्यो जुन ऋषिमुनिहरू त उसैमा चाहिँ कोही गर्ग गोत्र भन्छन्, कोही काश्यप गोत्र भन्छन्, कोही अत्रि गोत्र भन्छन्, होइन? जब यिनका सन्तान यिनी थिएनन् भने फेरि त्यो गोत्र कसरी आयो त ती हिन्दू नहुनेमा? अब एक थरी चाहिँ त्यही गोत्रका चाहिँ हिन्दू भन्दैछन्, अब एक थरी उनीहरूको पनि गोत्र त त्यही छ, अनि उनीहरू फेरि कसरी चाहिँ छुटे त? लुट गर्नको लागि नेपालमा पनि अहिले लुटा चाहिँ भरिया लगाएर हाम्रो देशलाई अहिले समाप्त गर्ने चाहिँ खेल भइराखेको छ। हामी त्यो जातीय दङ्गामा, धार्मिक दङ्गामा, विदेशीको चाहिँ त्यो एउटा गुरुको आवरणमा आएको चिजलाई चाहिँ हामीले सत्य मान्यौँ भने र हामीले आफ्नो विषयलाई आफूपट्टि फर्केर खोजेनौँ भने हाम्रो खैरियत छैन। विश्वका कति करोड ओमकार अहिले हिन्दू भनाउँदा भनिएका ओमकार परिवारको सबैको मूल मेरो आफ्नो चाहिँ बाँच्ने थलो भने त अहिलेसम्म भौतिक रूपमा कसैको पनि पराधीन नभएको त यही मात्रै होइन र, योभन्दा अर्को छ त?
मुस्लिम पनि हिन्दू हुन्,
मुस्लिम यहाँभित्र बस्ने त मुस्लिम पनि हिन्दू
क्रिस्चियन को हुन् त त्यसो भए यहाँभित्र बस्ने?
हो। क्रिस्चियन भन्ने यो देशमा मुसलमान र हिन्दू भन्ने लगभग यिनीहरूको पहिलेको यसको चाहिँ छ, केही प्रमाणहरू छन्। विश्वामित्र ऋषिभन्दा अगाडि यवन भन्ने शब्द आउँदैन, मुसलमान भन्ने थिएन। भाइ भाइको झगडाले हामी पूर्वपट्टि उपासना गर्छौँ भनेदेखि उनीहरूले पश्चिमपट्टि उपासना गर्छन्, फर्किन्छन्। अब त्यहाँ एउटा घरको केही झगडा होला, यो लामो विषय छ। तर हिजो 1400 1500 हिजरी सम्वत अथवा त्योभन्दा अगाडिभन्दा पहिला तिनीहरू के थिए त? त्यहाँभन्दा बढ्ता त उनीहरूको समय भएका छैन। त्यस्तै क्रिस्चियन पनि 2100 वर्षभन्दा पहिला उनीहरू पनि हुन्, तर त्यहाँनिर एउटा अर्को कुरा छ। त्यो कुरालाई हाम्रो देउता र दानव भन्ने एउटा शब्द छ नि, त्यो देव दानव पक्षको चाहिँ खोज गर्ने हो भनेदेखि ती पनि हिजो हाम्रै पक्षमा थिए, यहीँ नै थिए, यहीँबाटै भगाइएका चिज हुन् ती पनि, उनको पनि मूलस्थली यही हो। तर अहिले जुन मुसलमान हुन्, मुसलमानहरू चाहिँ लगभग अलि पछि अथवा अलि अगाडि पनि भएर यसैबाट नै फुटेका उनीहरू पनि हुन्। तर आदिमा ओमकार परिवार सनातन नै हाम्रो धर्म हो, वैदिक सनातन हो। यसभित्र विभिन्न किसिमका सौर छ, गाणपत्य छ, यी आदि आदि चाहिँ हाम्रा शाखाहरू छन्, वैष्णव शाखा छ। अब त्यो चाहिँ के हो त भन्दाखेरि त्यो विज्ञान सम्मत उनीहरूले आफ्नो पथ बनाएका छन् त्यसरी। तर हाम्रो धर्म सनातन, वैदिक सनातन। नेपालमा काठमाडौँ भन्यो, गोर्खा भन्यो, गोर्खामा बस्नेलाई गोर्खाली भन्छ, तनुङमा बस्नेलाई तनुङे भन्छ। अनि यो ही र हिन्दूको बिचमा बस्नेलाई के भन्ने त? के अर्को नाम बदल्न सक्नु पर्यो? त्यहाँ मिल्छ भने, होइन भने अर्काको भरोसाले यसलाई चाहिँ जुन एउटा समुदायलाई धर्म र धर्मलाई समुदाय बनाउनु पाइन्छ, त्यो के कुन आधारले भन्नुहुन्छ उहाँले यो हाम्रो धर्म सनातन हो? सनातन होइन भनेदेखि हिजो मगरले आफ्नो परम्परा चलाएको थियो, गुरुङले आफ्नो परम्परा चलाएको थियो, कसैले लोसार मानेको छ, कसैले माघे सङ्क्रान्ति भनेको चिज त एउटै होइन। अब यता राई लिम्बूतिर जानु भनेदेखि उँधौली उँभौली पर्व भन्छ, अब आखिरमा एक थरीले उँभौली पर्व र उँधौली पर्व भन्छ होइन, एक थरीले दक्षिणायन र उत्तरायण भन्छ, एक थरीले माघेश्वरी भन्छ, एक थरीले माघी भन्छ। यो विभिन्न समुदायले आफआफ्नो संज्ञा दिएर तर माने केलाई छन् त? त्यही ऐन परिवर्तनलाई मानेका छन् होइन। र त्यो एउटा नाम चाहिँ उनीहरूको समुदायले अलग राखे पनि विषयवस्तु एउटैलाई उनीहरूले मान्यता दिएका छन्, भाषा अर्कै भए पनि त्यही नै छ। जात भनेको त मान्छे मात्रै हो। हामीले अहिले ब्राह्मण भन्दाखेरि अलि नबुझ्ने ब्राह्मणले के भनौँ, ए यो त बदमास रहेछ, या हामीले यसै उ गर्यो। तर उहाँले प्रश्न हेर्नु पर्यो, मान्छे भनेको हो, मान्छेको जातमा ब्राह्मण भनेर जन्मिएको हुँदैन, क्षेत्री भनेर जन्मेको, मान्छेमा मान्छे जन्मेको हुन्छ। मान्छेको कर्म ब्राह्मण हो, मान्छेको कर्म क्षेत्रीय हो, मान्छेको कर्म वैश्य हो। अब त्यो भाषा अन्तर्गतमा उही बाहुनले काठमाडौँमा बस्ने जोशी गुभाजुहरूले नेवारी भाषा बोल्छन्, होइन? उही ब्राह्मण अब इन्डियामा बसे पनि हिन्दी भाषा बोल्छन्, होइन? उही ब्राह्मण यता पश्चिमतिर गयो भनेदेखि त्यहाँको भाषा बोल्छन्। अब उही ब्राह्मण खस भाषा पनि बोल्छन्। हुन त एउटै ब्राह्मण होइन, त्यो भाषा अलग अलग छ, होइन? त्यहाँका प्रक्रिया अलग अलग छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अथवा भोटे तामाङ भन्ने कुरा चाहिँ यो विदेशीहरूले हामीलाई भोटमा बस्ने भोटे, पहाडमा बस्ने पहाडे, मधेसमा बस्ने मधेसी। अब त्यो मधेसमा बस्ने मधेसे थारूको चाहिँ प्रसङ्गमा छोड्ने तिनीहरू कहाँबाट आए त? तिनीहरू पनि तिनको इतिहास छ, तिनीहरू पनि हिजो कैलाशबाटै झरेको सबभन्दा पहिला यो मैदानमा शक्तिको शाक्त हुन्, तिनीहरू शक्तिको उपासक हुन्। त्यहाँ अहिले शैव गाणपत सबै बनेका छन्, तरै पनि उनीहरू शक्तिका उपासक शाक्त भएर अब शक्तिलाई आसक्तिलाई शक्ति चाहियो, त्यो शक्तिवान चाहिँ अब त्यो बेलामा चाहिँ तराईमा विभिन्न किसिमका गर्मी, सर्प, विभिन्न अरू जातहरू पनि थिए, तिनीहरूसँग सङ्घर्ष गर्दै सबभन्दा पहिला त्यो थारू भन्ने जाति मैदानमा झरे। त्यही थारू वंशमध्येमा धेरै जातिहरू छन्, जस्तै कि राम पनि सूर्यवंशी थारूवंशी नै हुन् उनी, होइन? अब बुद्ध पनि थारूवंशी नै थिए। अब अहिले त्यो चिज हाम्रो चाहिँ धेरै वरपर गएर फेदबाट चाहिँ हाम्रो संसर्ग टुट्ने कारण भयो। त्यो कारण भइसकेपछि अनि हामी अलमल्ल परिराखेका छ। यही अलमल्ल परेको बेलामा टाठा बाठा भन्ने चाहिँ डकैतका लठैतका चाहिँ बगालहरू आएर नेपालीहरूलाई चाहिँ फुटाउने, लुटाउने, मातृभूमि अथवा देशप्रति चाहिँ यिनीहरूले तहस नहस गर्ने चाहिँ खेल अनि यो आवरणमा चाहिँ भइराखेको हो। यो मात्रै नभइकन अब हाम्रो हिन्दू राष्ट्र धार्मिक देश भनिन्छ, धर्मको आवरणमा पनि यहाँ धेरै चिज पसिसकेका छ। यो पनि तपाईँहरूले याद गर्नुहोस्। जस्तै कि तपाईँ नै बच्चा हुँदाखेरि नेपालमा कतिवटा धर्म थियो, अहिले हिन्दूको आवरणमा कतिवटा धर्म पसिया छ, तर त्यो हाम्रो विज्ञान सम्मतमा नै त्यो धर्म आएको छ कि अब उनीहरूले धर्मको आवरणमा हाम्रो धर्मलाई विकृति गर्ने आएको छ भन्ने कुरा चाहिँ अब त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो जुन जात जाति भनेको हाम्रो शास्त्रमा अस्पृश्यता, अछुत भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ यो कुनै बेलामा यही प्रसङ्गको विषयमा मैले ठुलो विद्वान गुरुहरूको सभामा पनि सुनिपाएको थिएँ। जस्तै कि यो कुन बेला जगजीवन रामको एउटा चमार भन्ने उनलाई भन्थे र दक्षिण भारतमा बडो ठुलो चाहिँ जातपातीको अहिले पनि अझ अवशेष छ। अनि उनीहरूले चाहिँ जगजीवन रामका चमार परिवारलाई चाहिँ गाउँमा पस्यो भनेदेखि तिनीहरूको भातै खत्तम हुने र त्यो भयो भनेदेखि तिनीहरूलाई कुटपिट गर्ने यस्तो अन्याय हुँदाखेरि जगजीवन रामले अब हाम्रो शूद्र परिवार, हरिजन परिवार त धेरै छ, अब ल भन त तिमी ऊ त विद्वान थियो, वेद पढेको थियो, अब वेदमा त कहीँ पनि छैन, ल भन यो न्याय भयो कि अन्याय भयो? अब यसमा चाहिँ तिमीहरू यस्तै गर्छौ भने हामी क्रिस्चियन बन्ने कि मुस्लिम बन्ने कि के बन्ने त, हामी तिमीहरूसँग बस्दैनौँ, तिमीहरूले चाहिँ यस्तो गरेपछि भनेपछि 11 दिनसम्म चाहिँ शङ्कराचार्य मठमा चाहिँ सभा भयो। सम्पूर्ण वेदलाई पल्टाएर हेरियो। त्यो पल्टाएर हेर्दाखेरि कुनै पनि ठाउँमा अस्पृश्यता, मान्छेले मान्छेलाई छुन हुँदैन मान्छेको आवरणमा भने, रोगी भयो भने त कुष्ठ आयो सरुवा भन्थे पहिला, छुन हुँदैन थियो, तर अन्य अवस्थामा छुन हुँदैन भन्ने कुरा चाहिँ कुनै वेदमा पनि नदेखिसकेपछि त्यो बेलामा वयम अस्पृश्यता नमन्ने भनेर त्यहाँका ती शङ्कराचार्य र नेपालबाट गएका विद्वानले समेत स्वीकृति गरेर त्यो जातपातको सन्दर्भले ल्याएको विकारलाई, अज्ञानले ल्याएको विकारलाई चाहिँ त्यो बेलामा नाश गरेर त्यहाँ पनि अहिले त्यो गर्दैछन्, होइन? तर त्यही फेरि नेपालमा एउटा आवरणमा नेपालमा पसेर अहिले हाम्रो चाहिँ मानिसलाई जुन मेलमिलाप भइरहेको मानिसलाई पनि धार्मिक असहिष्णुता चाहिँ पैदा हुने किसिमको हिन्दू धर्मकै आवरणमा पनि धेरै धर्मले नेपालमा चाहिँ तहस नहस गर्ने बाटो चाहिँ ल्याएको कुरा तपाईँहरू हेर्नुहोस् है, मैले चाहिँ त्यसरी देख्छु। र त्यो भएको हुनाले यो जातपात तपाईँले भन्नुभएको विषयमा मैले यसरी देख्छु। अँध्यारो अँधेरै हुन्छ, उज्यालो उज्यालै हुन्छ, तर जब उज्यालो आएपछि अँधेरो जान्छ, अँध्यारो आएपछि उज्यालो आउँछ, यो त चक्र जस्तो हो, तर त्यो त्यही नै रहन्छ। यसरी नै यहाँ खास गरी अहिले मैले पहिला पहिला पनि भनिराखेको छु, फुटाउ राज गर भन्ने चाहिँ परिवेशमा जुन किसिमको फुटाउने प्रवृत्ति पर्यो। अब अहिले जुन बेला नेपाललाई चाहिँ 12 बजे राति धर्म सापेक्ष देशलाई अब निरपेक्ष बनाइयो, अब त्यो आवरणमा विभिन्न किसिमको चलखेल गर्ने मैदान बनाइयो। तत्कालीन अवस्थामा पनि धेरै दिनसम्म मण्डला लगायत सिंहदरबारसम्म पनि अब जनकपुरदेखि आएर एक मुठी भिख याचन गरेर चाहिँ भिख माग्ने साधु सन्तहरूलाई बटुलेर अनि यहाँ धेरै गरियो। तैपनि यहाँ जाने एउटा सन्यासीका गुरु आउनुभयो भने होइन हामी त उदासी हो भन्ने, उदासीका गुरु आउनु भने हामी बैरागी हो भन्ने, हामी वास्तवमा माने त सबैले एउटै ओमकार हो नि, लक्ष्य त हामी उही एउटै परमात्माका लिएका छौँ भनेदेखि अनि म ठुलो र म सानो भन्ने अहङ्कार त्यो पनि कहाँबाट त, यहाँ त थिएन पहिला त, अब बाहिरबाट आएको आवरणले अनि त्यस्तो बनाउँदाखेरि हामी कहिले पनि जुट्न सकेनौँ। एकातिर बुद्ध जन्ममा बुद्ध माने ज्ञानी, जस्तै कि मठ मन्दिर बनाएर बस्ने गुरुहरूको चाहिँ यो ताल भयो, टाउको चाहिँ 1008 राख्ने तर विचार चाहिँ एक पनि विचार नभएको यस्तो आवरणले गर्दाखेरि चाहिँ हाम्रो केही हुन सकेन। किन हामी जब 95 सब ओमकारै परिवार छौँ यहाँ, यिनीहरूले जति छुट्याए पनि हाम्रो दृष्टिमा त यी छुट्टा होइनन्। बुद्ध, हिन्दू, जैन, जसको यो ओमकार परिवारभित्र जसको जो घटे पनि ओमकारकै घटिया हो। उनीहरूले जुन हाम्रो चाहिँ आफ्नो घरको झगडाको फाइदा त अर्काले उठाएको छ। हामीले धार्मिक समूह त भनेको छ, तर नेपालमा त बहुमार्गी छन्, सहस्र सहस्र शिरेखा पुरुषा, हजारौँ शिर भएको हिमालबाट एउटा गौँडाबाट आउनेको एउटा परम्परा छ, अर्को गौँडाबाट आउने अर्को परम्परा छ, तर ओम त त्यही नै दिएर आइराखेका थिए। अनि त्यो ओमकार परिवारका चाहिँ मगर भन्ने छन्, मगरका झाँक्रीहरू हुन्छन्, गुरुङका लामाहरू के अरे घ्याप्रिङहरू हुन्छन्, तमाङहरूका लामा हुन्छन्। यी सबैलाई एकपटक हामीले चाहिँ यसमा सँगै भएर हामीले कुनै म बुद्ध, म जैन, म सिख नभनिकन म एउटा ओमकारको सदस्य हो, ओमकार परिवार हो। त्यो ओमकार मान्ने भित्रमा हामी हिन्दू भने पनि, जैन भने पनि, जे भने पनि हामी यो हौँ भनेर हामी एक ठाउँमा बसेर चाहिँ केही गऱ्यौँ भने हाम्रो धर्म, संस्कृति, परम्परा, वेश, भाषा, भूषा र त्यो सम्प्रदाय पनि बस्न सक्ला। न यदि हामीले चाहिँ त्यसमा सङ्गठित भएनौँ भने, सङ्घीय शक्ति कलौ युगे भन्ने चाहिँ त्यो मन्त्रलाई चाहिँ बुझेनौँ र हामी चाहिँ मैले गरेकोमा मात्रै तिमीले गर्नुपर्छ, मैले गरेको भन्ने भन्दा माथि उठेर हामीले गरेको भन्ने चाहिँ भावनामा अनि हामीले चाहिँ हाम्रो धर्म, राजा, जन, देश, चार सत्तालाई हामीले बचाउने काम चाहिँ त्यति गरेनौँ भने, जब त्यो रहेन भने हामी त यसै गइसक्छौँ भन्ने भावलाई चाहिँ प्रकट गरेर त्यही कुरालाई उनीहरूले चाहिँ महसुस गरेर एक थलोमा एक ओमकार, विश्वको जति पनि ओमकारको केही अहिलेसम्म पनि विश्व हिन्दू सङ्गठनमा नेपाल नै प्रमुख यसको अध्यक्ष हुनु किन थियो त भन्दा यो विश्वको चाहिँ एउटा आधार बनेको चाहिँ देश थियो भने आज त्यो आधारलाई फ्याँक्ने काम जसले गरेको छ त्यसलाई उनको पनि आत्माको बल लिएर हामीले एक ओमकार बनाउन र त्यो हिन्दू अथवा त्यो पछिको अघिको चाहिँ जुन झगडा भए पनि ओमकार मान्ने जति एक ओमकार एक भयौँ भनेदेखि अनि हाम्रो आफ्नो धर्म, संस्कृति, राजा, जनदेश सबै बच्छ, बचाउन सक्छौँ। अहिले मैले गरेको छु होइन, मैले गरेको फेसबुकमा र उसमा दुई ठाउँमा चलाएर हाम्रो केही पनि हुँदैन। भ्यागुताको जति पनि म र त भन्छ भने धार नै पुग्दैन जस्तै अहिले राष्ट्रवादी भनिएको छ, राष्ट्रवादीले पनि अहङ्कार लिएर गर्दाखेरि नपुग्ने भएको हुनाले त्यो सबै अहङ्कारभन्दा एक ओमकारमा चाहिँ आउने मानेमा सम्पूर्ण मठका चाहिँ हजार टाउका भएका भए पनि, एक टाउका भएका भए पनि होइन, एउटा भिखारी भए पनि, मठाधीश भए पनि उहाँहरूले त्यो घमण्ड र अभिमानलाई छोडेर हामी एक ठाउँमा बसेर चाहिँ ओमकारलाई बचाउने, ओमकारको परिकारलाई जुन हाम्रो प्रणीत धर्मलाई, वेद प्रणीतको धर्म, हाम्रो धर्ममा अहिले पितृ रिसाइराखेका छन्, किनभने भूपतिलाई चाहिँ हामीले कहाँ दिएका छौँ त? अहिले त हाम्रो भूपति त छैन। भोलि अब यही राष्ट्रपति चुन्ने भयो भने त भोलि क्रिस्चियन पनि आउँछ, गाई खाने पनि आउँछ, भोलि नै मुसलमान पनि आउँछ, अनि त्यो भूस्वामी भनेर कसलाई दिने? हामी त्यो ओमकार परिवारले धर्म मान्नेहरूले एक ठाउँमा बसेर चाहिँ एक गोलबद्ध भएर हामीले हाम्रो चाहिँ जुन वास्तविक कुरालाई हामीमाथि हामीलाई सरोकार राख्छु भन्नेलाई चाहिँ शान्ति रूपले हामीहरू उहाँसँग भन्छौँ। यदि शान्ति रूपले भएन भनेदेखि अनि हाम्रो माला छ, वचन छ, मुख छ, मन्त्र छ, माला छ, अनि त्यहाँबाट भएन भने भाला पनि भगवान् त्रिपुरासुर भनेर शिवजीलाई भनिन्छ, त्यही पन्थ हाम्रो हो। अब यदि चिज त्यो शान्तिले, अमृतले, चन्द्रकलाले भएन भने सौरकला र त्यो एकता भइसकेपछि अनि त्यसले हामीले चाहिँ अर्को पनि कर्म गरेर पनि कार्यम वा साधेयम देहम वा पातेयम, यो जब हाम्रो सङ्गठित भइसकेपछि मरिमिटिकन पनि हाम्रो आफ्नो सनातनलाई चाहिँ हामीले कायम गर्ने उद्देश्य राखेर चाहिँ यो सबै महात्माहरूलाई एक ठाउँमा गोलबद्ध हुनको लागि आह्वान भइराखेको छ। त्यो सङ्गठन बनिराखेको छ, भित्र काम भइरहेको छ।
Himal Online TV।